संसारको सबैभन्दा लगानी मैत्री वातावरणमा अगाडि बढेको देश भनेर 186 देशको तथ्याङ्कहरूको आधारमा नेपाल पहिलो नम्बरको लगानी योग्य देशको रूपमा स्थापित भएको यो नेपालको निर्माता हामी हौँ। यसको निर्माणको काममा मैले एउटा सानो इँटा भए पनि मैले उचाल्नुपर्छ। दोष अरूलाई थुपर्ने र पानी माथिको ओभानो बन्ने मनोवृत्तिबाट हामी सबै जोगिनुपर्छ।
नमस्कार, सुनौलो नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म महेश पौडेल। म यति बेला भरतपुर महानगरपालिकामा छु र आज हामीसँग भरतपुर महानगरपालिकाका मेयरका उम्मेदवार पनि हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य देबी ज्ञवाली हुनुहुन्छ। आज हामी विशेष गरेर यो देशको समसामयिक परिस्थितिको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम देबी ज्ञवालीज्यूलाई सुनौलो नेपालमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद यहाँहरूको लोकप्रिय अनलाइन सुनौलो नेपाललाई र सबै श्रोता दर्शकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
सर,
हजुर,
यो अहिले पार्टीमा जुन खालको एउटा विवाद जस्तो देखिएको छ नि, जस्तो केही समय शीर्ष नेता माधव कुमार नेपालले एउटा शीर्ष नेता प्रचण्ड र केपी शर्मा ओलीले गरेको निर्णयमा नोट अफ डिसेन्ट राख्नुभयो होइन। अहिले पार्टी अध्यक्ष एकजना बाहिर हुनुहुन्छ, कार्यकारिणीको उसमा अहिले प्रचण्डज्यू हुनुहुन्छ होइन। जुन यो विवादहरू छन् नि, शीर्ष नेताहरूको विवाद, कहिले चाहिँ माधव कुमार नेपाल असन्तुष्ट बन्ने, प्रचण्ड र प्रधानमन्त्री ओलीज्यू चाहिँ मिल्ने, यो धेरै विवादहरू आइरहेछन्। यो विषयलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ? यो विवादले तपाईँहरू जस्तो तल जनतालाई बुझाउने, जनतासँग पार्टीको सङ्गठनलाई मजबुत बनाउने काम गर्नेहरूलाई कतिको असर पारिरहेछ?
यस्तो छ, एउटा गतिशील पार्टी हो। क्रियाशील पार्टीमा एउटा शान्त तलाउमा ढुङ्गा खट्यो खस्छ भने त्यसले केही तरङ्गहरू उत्पन्न गर्छ, हैन। स्वाभाविक ढङ्गले नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले देशको सत्तारूढ पार्टी हो र नेपालको झन्डै दुई तिहाईको नजिक रहेको सरकार सञ्चालन गर्ने पार्टी हो र अत्याधिक जनसमर्थनयुक्त पार्टी भएकै कारणले यसका सानातिना कुराहरूमा पनि मान्छेहरूको ध्यान जान्छ। एउटा त्यो कुराकानीहरूलाई अब तरङ्ग उत्पन्न गर्छ र यो गतिशील पार्टी भएको हुनाले यसमा कहिलेकाहीँ केही केही नयाँ तरङ्गहरू, केही केही नेताहरूका विचार अभिव्यक्तिका कारणले केही केही तरङ्गहरू उत्पन्न भए पनि अन्तत यी सबै कुराहरू एउटा बिन्दुमा आउँछन्। जस्तो अस्ति भर्खरै माधव कमलले व्यक्त गरेका विचारहरूलाई लिएर नेपाली राजनीतिमा बजारमा गर्माहट आयो, तर त्यसको भोलिपल्ट नै उहाँले आफैले नै के व्यक्त गर्नुभयो भने यो त श्रीमान श्रीमती बिचको कुरा हो, हैन, परालको आगो जस्तो श्रीमान श्रीमतीको बिचको कुरा हो।
त्यो त बालुवाटारमा प्रधानजीसँग भएको त्यो व्यक्तिगत कुराहरूको बारेमा सायद त्यो भन्नु होला। उहाँले त भोलिपल्ट त अझै अर्को कुरा उठाउनु भयो कि अब नेपाल कम्युनिस्ट पार्टीमा एक व्यक्ति एक पद हुन्छ भनेर कुरा उठाउनु भयो।
अब यस्तो कुरा चाहिँ अब पार्टीको कुरा उहाँले गर्नुभयो, सरकार र पार्टी फरक हो। पार्टीमा निर्णय गर्ने कुरामा अब उहाँले उठाएका कुराहरूको छलफल गर्न सकिन्छ, हैन, तर पार्टी र सरकार एउटै होइन, हैन। त्यसैले एक व्यक्ति एक पद भन्ने कुरा सरकार र पार्टीको बिचमा जोड्ने कुरा मिलेन, हैन। त्यो चाहिँ सायदै फरक संरचना हुन्। एउटा आम संसदले छान्ने कुरा हो, पार्टी त पार्टी कमिटीले छान्ने कुरा हो, हैन। यस हिसाबमा हामीले सरकार र संसदको बिचलाई अलि फरक ढङ्गले नै बुझ्नुपर्छ, एक। दोस्रो कुरा, हामीले हाम्रा कुराहरू चाहिँ आफ्नो इन्ट्रेस्टका आधारमा चलाउनु हुँदैन। हामीलाई कुनै पद कुनै जिम्मेवारी रहँदा दुई व्यक्ति एक व्यक्ति दुई पद हुँदा पनि, हैन, अब त्यो नउठ्ने। कहिलेकाहीँ आफ्ना जिम्मेवारीमा तत्कालीन हेरफेर भयो भने अनि ती कुराहरू चाहिँ जागेर आउने कुरा, यो चाहिँ अलिकति फरक सोच, फरक मनस्थितिले उत्पन्न भएको कुरासँग लाउँछ। अब हाम्रो माधव कमरेड सिनियर कमरेड हो होइन, उहाँ पार्टीको टपमोस्ट लिडर हो। उहाँले 15-15 वर्षसम्म यो पार्टी सञ्चालन गरेर आउनुभएको हो। एकाध कुराहरू पार्टीभित्र जुन कुरा उठाउनु भएको छ त्यो कुराले खासै अब ठुलो स्थिति ल्याउँछ जस्तो लाग्दैन। अब नेताहरू छलफलमा बसेका बेला कहिलेकाहीँ केही कुरा आएका छन्, तर पार्टी कमिटीले जे निर्णय गर्छ त्यो निर्णयलाई चाहिँ शिरोधार्य गरेर हिँड्न उहाँहरूले नै हामीलाई सिकाउनु भएको हो होइन। उहाँले अरूलाई सिकाउने मान्छेले आफै नसिक्ने त कुरै हुँदैन, त्यसलाई चाहिँ उहाँले पनि पालना गर्नुहुन्छ। कहिलेकाहीँ हाम्रो बानी के छ भने आफूलाई लागेको कुरा फ्याट्ट भनिहाल्ने बानी हुन्छ, पछि सम्झिँदा परिस्थितिलाई बुझ्दा तुरुन्तै फेर्ने कुरा आउँदाखेरि अनि यस्ता कुराहरूले नेताहरू तुरुन्तै बोल्छन् एउटा, पछि फेरिहाल्छन् भन्ने खालको जुन बुझाइ छ त्यो बुझाइलाई अन्त गर्नुपर्छ र नेताहरूले त्यो कुरालाई ख्याल गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। माधव कमरेड हाम्रो जिम्मेवार नेता हो, सिनियर नेता हो, उहाँले यो कुरालाई महसुस गर्नुहुन्छ र पछि कमिटीले जे फैसला गर्छ त्यो कुरा आफ्नो कुरा लागेको कुरा पार्टीमा भनिन्छ र कमिटीले जे निर्णय गर्छ त्यसलाई त बोकेर हिँड्न सबै हामी त सबै तल लाखौँ लाख कार्यकर्ता तयार हुँदा माधव कमरेड तयार नहुने भन्ने त कुरै भएन नि।
जस्तो अब यो चुनावभन्दा अगाडि अब यो सरकार अथवा यो सत्ता सञ्चालन दलसँग जति जनउभार देखिएको थियो चुनावभन्दा अगाडि र चुनाव भइसकेर सरकार बनेको केही 100 दिनभित्र त त्यहाँ कुनै एउटा सरकारको कुनै विरोध गर्यो कि त्यो आम मिडियाहरूमा पनि एकदमै सपोर्ट पाइराखेको थियो। अहिले त बिस्तारै झन्डै हामी 17-18 महिनासम्म आउँदा सत्ता सञ्चालन 17-18 महिना आउँदा सरकारले केही जनतालाई राहत हुने खालको काम गर्न नसकेको हो कि भन्ने अलि विरोधहरू बिस्तारै पार्टीभित्रबाट र आम जनताहरूबाट पनि बिस्तारै त्यो विरोधका स्वरहरू बिस्तारै गुन्जिन थालेका छन् होइन। तपाईँहरू यहाँ चितवनमा बसेर राजनीति गर्दै गर्दा चितवनमा बसेर यहाँका कार्यकर्ताहरूलाई यहाँका जनताहरूलाई तपाईँहरू भन्दै गर्दाखेरि के भन्छन् यहाँको जनताहरू सत्ताबाट सरकारबाट सन्तुष्ट छन्?
यस्तो छ हेर्नुहोस्, यो घटनालाई वस्तुनिष्ठ ढङ्गले हेर्नुपर्छ। अब विरोध आउनु बोल्नु त लोकतन्त्रको पक्ष हो, लोकतन्त्र छ त्यसैले बोल्न पाउँछ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने उठेका कुरा कति यथार्थसम्मत छन्, कति वास्तविक छन् भन्ने कुराको हामीले बुझ्नुपर्छ। र यहाँलाई मैले के कुरा अभिव्यक्त गरौँ भने नेपालको इतिहासमै केपी ओलीको यो सरकार नै हो जसले नेपालमा पहिलो पटक 7.1 को आर्थिक वृद्धि दर हासिल गरेको छ।
त्यो अब यो एउटा उस
यो म बताउँदै जान्छु। यो वृद्धि दर सानो कुरा हो हैन, 3, 4, 5 मा अल्झिरहने आर्थिक वृद्धि दर अहिले 7.1 मा पुगेको छ, नम्बर 1। यही वर्ष तपाईँले 300 भन्दा बढी पुल हामी कहाँ कहिले कुन सरकारले गरेको थियो पुल कम्प्लिट गरेको छ। 1400 किलोमिटर बाटो एक वर्षमा यही सरकारले सिर्जना गरेको छ। हामी नाकाबन्दीका घेराभित्र रहेर एउटा राष्ट्रबाट परिवेष्टित थियौँ, त्यो स्थितिलाई अन्त गरेर आज संसारका अनेकौँ देशमा सहज हामीले वैकल्पिक बाटाहरू प्रयोग गर्ने सम्मको अवस्था यो सरकारले सिर्जना गरेको छ। त्यति मात्र होइन, हिजो हाम्रो समुद्रसम्मको कुनै पहुँच थिएन। आज केपी ओलीले पानी जहाजको कुरा उठाउँदा त्यसको प्रभाव के पर्यो भने खास गरी हाम्रा नेपाली मूलका वैदेशिक रोजगारमा वा विदेशमा रहेर के अरे व्यवसाय गर्ने मान्छेहरूमध्ये आज एसियाका 22वटा बन्दरगाहमा नेपाली झन्डा राखेर कन्टेनरहरू हैन चलाउने देव भट्टचनजीहरू जो अगाडि आउनुभयो, त्यसले के कुराको सन्देश गरेको छ? हिजो हामीले डलरमा पैसा भुक्तान गर्नु पर्थ्यो क्रुजिङ के अरे पानी जहाजका भाडा सामान आयात निर्यात गर्दा, अब अहिले नेपालीहरूले त्यो सञ्चालन गरिएपछि हामीले नेपाली पैसामै भुक्तान गर्न सक्ने भयौँ। वैदेशिक मुद्राको भुक्तानी जुन हाम्रो जाम थियो बाहिर सामानहरूको आयात वा निर्यात गर्दा, अब नेपाली करेन्सीमै हामीले भुक्तान दिन सक्ने स्थितिको सिर्जना गऱ्यौँ। यो खालको। त्यस्तै गरी रेल मार्ग कार्तिकदेखि त रेल चल्दैछ, हामीले देखिसक्यौँ कि जानकी नामका रेल यसै बिचमा आउँदैछन्। अनेकौँ पूर्वाधारका पूर्व पश्चिम विद्युतीय रेलको डिपिआर कम्प्लिट भइसकेको छ र अनेकौँ गाउँ गाउँमा यहीँ चितवनकै कुरा गर्नुहुन्छ भने अहिले महानगरपालिकामा मात्रै 150 किलोमिटरभन्दा बढी बाटोहरू पक्की बनिरहेका छन्। स्थानीय नागरिकहरू आफ्ना रोजगार सिर्जनाका कार्यक्रमहरूमा संलग्न भइरहेका छन् र अनि प्रदेशबाट, स्थानीय सरकारबाट, केन्द्रीय सरकारबाट जुन योजनाहरू बनिरहेका छन् त्यो के हामीले देखेका छौँ। फलाम खानी तपाईँले देखिरहनु भएको थियो, नेपालमा खानीको थुप्रै थिए नि, कसैले सुरुवात गर्न खोजेको थियो, कसैले खोलेको थियो। अहिले त अब धोबादीको लागि हाम्रो यहीँ नवलपरासीमा, नवलपुरमा फलाम खानीको उत्खनन यो सरकारले गरेको छ। दुल्लुमा पेट्रोलको खानी र अन्वेषणका कामलाई यही सरकारले अगाडि बढाएको छ। अनेकौं सम्भावनाका कामहरू यो सरकारले अगाडि बढाइरहेको छ। जनताका हितका निम्ति, नागरिक सुरक्षाको निम्ति हैन, नागरिक सुरक्षा कोष जस्ता सिर्जना गर्ने काममा लागिरहेको छ। मजदुरहरूका हितमा सुरक्षा कोषहरू निर्माण गर्ने काम यो सरकारले सिर्जना गरिरहेको छ र देशको अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्र र एसियामा तपाईँले देखिरहनु भएको छ, नेपाल संसारको सबैभन्दा लगानी मैत्री वातावरणमा अगाडि बढेको देश भनेर 186 देशको तथ्याङ्कहरूको आधारमा नेपाल पहिलो नम्बरको लगानी योग्य देशको रूपमा स्थापित भएको कुरा EU प्रतिवेदनमा अहिले अगाडि आएको छ। र अब आउँदो वर्ष 8.5 को आर्थिक वृद्धि दर राष्ट्रले प्राप्त गर्ने कुरा कहिले भएको थियो? यी यत्रा उपलब्धिहरूलाई नजरअन्दाज गर्ने, यो त सामान्य कुरा हो भनेर सामान्यकृत गर्ने कुराले हाम्रो प्रगतिको, हाम्रो उत्थानको, हाम्रो विकासको पक्षलाई नजरअन्दाज गर्ने कुरा छ। कतिपय मान्छेहरू डराएका छन्।
जस्तो कि अब आम जनताले त यो आम जनताले चाहना के हुन्छ भने नि त्यो रेल त ठिक छ आउनु पर्यो, पानी जहाज चल्नु पर्यो, बिजुली पनि हामी टन्नै निर्यात पनि गऱ्यौँ, सायद छुटाउनु भयो तपाईँले होइन, धेरैको व्यापार पनि गऱ्यौँ, तर आम जनताले त महँगी कति घट्यो अथवा महँगी कहाँनिर रोक्यो, हामीले आम जनताले हिजो तिर्ने भन्दा करको भारी झन् आम जनतालाई थोपरिएको थोपरी छ, महँगी झन् बढेको बढै छ, त्यहाँ सरकार देखिँदैन, त्यो पनि अझ कम्युनिस्ट भनिएको सरकार देखिँदैन भन्ने खालको गुनासोहरू सानो सानो माग लिएर सरकार ठुल्ठुलो काममा लाग्यो होला ठिक छ, तर आम जनताले सानो सानो कुराहरू खोजिरहेको छ, त्यो पाउन सकेनौँ भन्छ नि त।
स्थानीय रूपमा गरेका सेवा सुविधा नागरिक, अब कुरा के हो भने महँगी भन्ने चिज सापेक्षतामा हेर्नुपर्छ यसलाई, होइन? मेरो बुवाले 5 मोहर मानो घिउ खानुभएको थियो भनेर अहिले मैले 5 मोहरमा घिउ किन पाइएन, हाम्रो पाला 5 मोहरमा घिउ थियो भन्ने, यो महँगी गरेर ल 1000 रुपियाँ किलो भयो घिउ भन्ने कुराको त त्यसको सन्दर्भ छैन, होइन? सापेक्षतामा हेर्नुपर्छ। अहिलेको महँगीको रेसियो कति प्रतिशत बढेको छ तथ्याङ्कहरूले देखाएको छ, मुद्रास्फीति कतिमा बढेको छ, यसको तथ्याङ्कको हिसाबले हेर्दा हाम्रो मूल्यस्फीतिको दर हैन अब अघिल्ला अघिल्ला वर्षको तुलनामा बढेको छैन, तथ्याङ्कले नै त्यो कुरा देखाएको छ नि त। त्यसैले यसको पक्षमा यसरी हेर्नु पर्यो, बुझ्नु पर्यो। एक, अब ट्याक्सको सन्दर्भमा सरकारले अहिले ट्याक्सलाई अलिकति विस्तार गरेको छ, हैन, नागरिकहरूलाई करको दायराभित्र ल्याउन कोसिस गरिरहेको छ। संसारका विकसित देशहरूमा करको प्रतिशत कति छ, हैन? अब हामी कहाँ करको दायरालाई अलिकति फराकिलो बनाएर कर लिकेजको पक्षमा सरकार अलि दृढतापूर्वक लाग्दा अनि केही केही मान्छेहरू त्यसबाट जुन अनुचित लाभ लिइरहेका मान्छेहरूलाई समस्या पर्दा त्यसबाट आएको विरोधलाई आम मान्छेलाई करको विरोध भन्ने संज्ञा नदिउँ, नबुझौँ, हैन? जुन जुन मान्छेहरूले हिजो लिकेज गरेर पर्सनल लाभ लिन खोजिरहेका थिए, तिनीहरूमाथि टाइट गरेको कुरा होइन, त्यो हाई साउन्डको कुरा अहिले त्यतापट्टि लक्षित छ, त्यहाँबाट केन्द्रित भएको छ, त्यतापट्टि नजाउँ। मूल प्रश्न तिरेको कर उठाउन सरकार लाग्यो भन्ने कुरा होइन। करको सदुपयोग र राष्ट्र निर्माणका काममा कर कसरी खर्च भएको छ भन्ने पक्षमा हामीले देख्नुपर्छ। सरकारको तर्फबाट करको खर्चको व्यवस्थापनका सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा तपाईँले देखिरहनु भएको छ, अहिले अख्तियार दुरुपयोग आएको तर्फबाट भ्रष्टाचारीहरू आत्महत्याको दिशातर्फ दौडिसकेका छन्। कोही छतबाट हाम फाल्दैछन्, कोही पासो लगाएर मर्दैछन् भ्रष्टाचारीहरू। अस्ति एकजना सांसदले यही होइन यिनीहरू मर्न भ्रष्टाचारीहरू आत्महत्या गरेको सुन्न पाऊँ भने जस्तो
रावलजीले, झपट रावल,
झपट रावलले व्यक्त गरे जस्तै अहिले अनेकौँ इन्जिनियरहरू जो चाहे पोखराको कुरा होस्, चाहे पूर्वाञ्चल के अरे धरानको बीपी प्रतिष्ठानको कुरा होस्, अनेकौँ ठाउँका भ्रष्टाचार गरेर राष्ट्रलाई, समाजलाई, संस्थालाई कमजोर पार्नेहरूप्रति सरकारले कदम लिएको छ।
त्यो अब त्यो यसलाई कसरी पनि बुझौँ भन्दा आम सानसानो माछाहरू चाहिँ त्यसरी चाहिँ मरिरहेछन्, तपाईँले प्रयोग गरेकै शब्द आत्महत्या गर्न लाए, भ्रष्टाचारीहरू छटपटाइरहेछन् यो सरकारलाई देखेर, अख्तियारको सक्रियतालाई देखेर भनेर त्यतापट्टि व्याख्या गर्नुभयो होइन। तर आम जनताले फेरि केही ठुल्ठुला भ्रष्टाचारका केसहरू सरकार स्वयंले केही बाहिर आएका, बाहिर पब्लिस गर्नुपर्ने प्रतिवेदनहरू मन्त्री परिषदमा गएर अड्केको छ, प्रधानमन्त्रीको कार्यालयमा गएर अड्केका छन्, जस्तो वाइट बडीका कुराहरू पनि आए, सुनकाण्डको कुराहरू पनि आयो होइन। धेरै केसहरू चाहिँ प्रधानमन्त्रीको कार्यालयमा गएर अड्केका छन् भन्ने खालको गुनासोहरू पनि छन्। तपाईँले पनि यता भ्रष्टाचारीहरू चाहिँ यो सरकारलाई देखेर, अख्तियारको सक्रियतालाई देखेर भ्रष्टाचारीहरू आत्महत्या गर्न आएर मर्न लागिसक्यो, छटपटी भइसक्यो भन्ने खालको कुरा गर्नुभयो। यो एकदम कन्ट्रोभर्सी देखियो नि।
अब ठुलो जुन सुनको कुरा गर्नुभयो 33 किलो, त्यसका अपराधीहरू त पक्रिया छन् त, उनीहरू जेलको हावा खाए सजाय पाएका छन्।
तर त्यसको मेन त्यो अब गोरेलाई चाहिँ गोरे चाहिँ एउटा भरिया जस्तो पनि भयो, तर त्यसको चाहिँ मुख्य माछो चाहिँ प्रतिवेदनमा छ, तर त्यो सरकारमा गएर अड्क्यो भन्ने खालको कुरा आउँछ नि बेला बेलामा।
मेन भनेको चुडामणी गोरे, कसले भन्यो भरिया, को हो त नि त्यो?
त्यो सरकारले प्रतिवेदन सार्वजनिक गरेन।
को होइन, होइन गर्छ, त्यसलाई ल्याउँछ र पक्रिएका छन्। त्यसका मूल अभियुक्त नै चुडामणी लगायतका मान्छे हुन्, उनीहरूले सजाय पाइसके। चुडामणी भरिया हो जसले सेटिङ मिलाएर सम्पूर्ण काम अरबदेखि लिएर नेपालमा सेटिङ मिलाएर तस्करीको काममा संलग्न छ। कैयौँ एसपीहरू, डिएसपीहरू सजाय छन्, यी साना हुन्।
यसमा राजनीतिको जरो पनि जोडिया छ भन्थ्यो, तर त्यो आएन नि खासमा।
ती कोही छन् भने र पक्रिन्छन्, कसैलाई उन्मुक्ति दिँदैन। अहिले देख्नु भएन, अहिले अस्ति भर्खर एकजना मान्यजी अकुत सम्पत्तिको हिसाबले एउटा सहकारीमा पैसा ट्रान्सफर गर्नुभएको थियो, मोहनबहादुर बस्नेतजी, होइन, पूर्व मन्त्री, होइन, कहाँ छोडिया छ सरकारले?
बस्ने त पूर्व मन्त्री।
मन्त्री हुन् कि सांसद हुन् कि जोसुकै हुन्, उनीहरूलाई त कारवाहीमा ल्याएको छ त, पक्राउ लिएर छ, कहाँ ठुला माछा उम्किन्छन्? त्यसैले मन्त्रीहरू सांसदहरू कोही छन् भने पनि कुनै छुट्नेवाला छैन। सरकारले भ्रष्टाचारप्रति शून्य सहनशीलता छ र कुनै पनि भ्रष्टाचारीहरू कानुनको दायराभन्दा माथि छैन, उनीहरूलाई जोगाउने काम गर्दैन। वाइट बडीकै सन्दर्भमा पनि देखिएका कुनै मान्छेहरू छन् भने, ती दोषी छन् भने त्यसलाई चाहिँ कारवाही सरकारले अगाडि बढाउँछ, जोसुकै होस्, होइन, त्यसमा चाहिँ मुलाहिजा गर्नु छैन। किनकि राष्ट्र पहिलो हो, जनता पहिला हुन्। जनताको सेवा सुविधा र राष्ट्र सुखी र समृद्ध नेपाल निर्माण गर्ने हाम्रो जुन जुन चाहना हो, यो चाहनालाई मूर्तिकृत गरिन्छ। हामीले आउँदो 2000 के अरे सन् 30 भित्र नेपाललाई एउटा मध्यम स्तरको आर्थिक समृद्धिको देशमा रूपान्तरित गर्ने सम्भावना हामीले देखिरहेछौँ, होइन, अगाडि बढाउने आधारहरू सिर्जना गरिरहेछौँ। हाम्रै देशका खनिज पदार्थहरूको खोजी, स्रोत साधनहरूको प्रयोग र हाम्रो क्षमताको अभिवृद्धिद्वारा नेपाल हामीले बनाउँछौँ। हामीले सधैँभरि निराशाका गीत गाउने होइन। हामीले सानो एउटा मैले तपाईँलाई भन्छु, हामीले उठाउने कुरा के हो, मान्छेलाई पोजिटिभ दिशातिर लैजाने कुरालाई तपाईँले हाइलाइट गर्नुहोस्, सकारात्मक सोचका साथ मान्छेहरूलाई अगाडि बढाउने कुरातिर लैजानुहोस्। समस्या दुनियाँका सबै देशमा छन्, तर हामीले ती देशहरूले जहिले पनि आफ्नो राष्ट्र, आफ्नो राष्ट्रका सकारात्मक पक्षलाई हाइलाइट गर्छ। हामी नेपालीहरू हाम्रा सकारात्मक पक्षलाई उठाउन हामी हिचकिचाउँछौँ अनि साना मसिना कुरा लिएर हामी त खतम छौँ भन्ने कुरा नकारात्मक कुराको खेती हामीले गर्नबाट हामी जोगिनुपर्छ। सकारात्मक सन्देश दिने कुरामा अगाडि लाग्नुपर्छ र हामीलाई के विश्वास छ भने हाम्रो यो नेपाल हाम्रै पालामा हामीले एउटा समुन्नत राष्ट्रमा परिवर्तित गर्ने जुन सपना हो, इच्छा हो, चाहना हो, त्यो मूर्त रूप दिन्छौँ। अब हाम्रो आर्थिक वृद्धि दरकै कुरा गर्नुहुन्छ भने तपाईँलाई तथ्याङ्क सहित म व्यक्त गर्छु।
र अन्त
2046 सालमा हाम्रो पर क्यापिटा कति थियो? $180 थियो। अहिले हामी कतिमा आएका छौँ?
हजार एराउन्डमा छौँ।
1047मा आएका छौँ, होइन? अब यो हाम्रो वृद्धि दरको रेसियो के छ? हाम्रो बचत सञ्चितको रेसियो के छ, होइन? पहिला हामी कम्तीमा नै हाम्रो बचतको प्रतिशत 10% थियो, अहिले हामी 24% बचतको स्थितिमा हामी आइपुगेका छौँ। हाम्रो आम्दानी र खर्च बिचको सन्तुलनको हिसाबले यो स्थिति हामीले सिर्जना गर्दैछौँ। र अब ठुल्ठुला इन्भेस्टहरू, मेसिनहरू हामीले बनाएका छौँ। सिमेन्ट अब हामीले निर्यात गर्ने बिन्दुमा पुगेका छौँ। हिजो हामीले सिमेन्ट पुरै ल्याउँथ्यौँ। फलाम, धोबादीको फलाम खानी निस्किएपछि हाम्रो फलामको आयातको स्थितिलाई हामीले घटाउनेछौँ र हाम्रो एउटा खानीबाट हाम्रो आवश्यकताहरूलाई हामीले पुरा गर्दैछौँ। अन्डामा हामी निर्यातको बिन्दुमा पुगिरहेछौँ। जुत्ता हामीलाई मोडलका हिसाबले रोज्ने कुरा हो, 7 करोड जोर जुत्ता हामी कहाँ हामीले बनाउँदैछौँ। हिजो औषधिको प्रतिशत कति थियो बाहिर? सबै औषधि प्राय प्राय बाहिरबाट ल्याउँथ्यो। आज कम्तीमा नै नेपाली उद्योगभित्र 40-45% भन्दा माथि औषधि अब हाम्रो मागको औषधि हामीले हाम्रै देशमा निर्माण गर्न थालिसकेका छौँ। त्यसैले हाम्रो उत्पादकत्वको वृद्धि, हाम्रो निर्माणका वृद्धि, हाम्रो आवश्यकता क्षेत्रभित्र इन्टरप्राइजेसहरूको विकास जुन ढङ्गले अगाडि बढिरहेका छ, यसको सकारात्मक पाटोको पनि हामीले चर्चा गरौँ। हामी हाम्रो देशको निर्यात के अरे आयातलाई घटाउने, निर्यात बढाउने, हरेक मान्छेहरूलाई आत्म अनुशासित र उद्यमशीलताको स्थितिमा बढाउने। अब अहिले वैदेशिक रोजगारीमा जाने ट्रेन्ड हिजोको तुलनामा घट्दै गएको छ, होइन? सङ्ख्या घटिरहेछ। त्यसो भए त्यो मान्छे कहाँ छ त, होइन? हिजो त्यत्रो मान्छे गइरहेको ठाउँमा यता त घटिरहेछ। घटिरहेको मान्छे के छ त भन्दाखेरि साना साना कुटीर उद्योगहरू, साना सिप उद्योगहरूमा मान्छेहरू लागिरहेको छ। यहीँ हाम्रै देशमा इजरायलमा काम गरेका भाइ बहिनीहरू फर्केर तरकारीका खेती सुरु गरेका छन्, जितपुर फेदीदेखि लिएर माछा पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने एउटा अभियानकै रूपमा एउटा नयाँ पङ्क्ति सिर्जनामा गएको छ र यो पङ्क्तिको उत्साहलाई हामीले प्रेरित गर्नुपर्छ र हाम्रो देश हामीले बनाउँछौँ। हामीभित्रका समस्याहरू कमी कमजोरी छन् भने यसलाई हामीले समाधान गर्छौँ र राष्ट्रलाई हामीले समुन्नत नेपाल निर्माण गर्ने काममा हामी अगाडि बढ्छौँ भन्ने सपनामा हामी लाग्नुपर्छ। त्यसलाई पुरा गर्ने ठाउँमा आफ्नो ठाउँबाट कोसिस गर्नुपर्छ। एकाध समस्याहरू हुन्छन्, जहाँ पनि हुन्छन्, कुन देशमा छैन, सबै देशमा छन्। ती समस्याहरूलाई हामीले के छ भने एउटै मान्छेभित्र मलाई रूपचन्दजीको भनाइ म फेरि पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। मकवानपुरको एउटा नेता हुनुहुन्थ्यो आदरणीय जसहरू, जनमुखी रूपचन्द सहकर्मी भने उहाँ जसहरू रुदाने भनेर पनि लेख्नुहुन्थ्यो, रूपचन्द दाउन्ने नेपाल भनेर। उहाँले के भन्नुहुन्थ्यो भने मान्छेहरूको सकारात्मक कुरा नदेख्ने, नकारात्मक कुरालाई मात्र हाइलाइट गर्ने मनोवृत्तिलाई देख्दा उहाँले औँला गुद्वारमा हाल्ने अनि नाकमा ल्याएर सुँगाएर छी गनायो भने गुद्वारमा बसाउने कुरा हुन्छ र अनि खोज्ने भने जस्तै हामीले खोज्ने कुरा के हो? हामीले नकारात्मकताको खोजी बढी गर्दै हिँड्ने हो कि सकारात्मक कामहरूको खोजी बढी गर्ने हो? मेरा नेपालका पत्रकार बन्धुहरूलाई, अनलाइन कर्मीहरूलाई मेरो अनुरोध के छ भने सक्सेसफुल स्टोरीहरू, सकारात्मक कामहरू, प्रेरित गर्ने कामहरूलाई तपाईँहरूले हाइलाइट गर्ने काममा मान्छेहरूलाई प्रेरित गरेर निराशालाई अन्त गर्ने, आशा जगाउने, उत्साह सृजना गर्ने, मान्छेहरूलाई रूपान्तरित गर्ने, कमी कमजोरीकै मान्छेहरू होला तर तिनीहरूलाई फेर्ने, बदल्ने र सही ट्र्याकमा ल्याउने कुरामा हाम्रो कदम अगाडि बढाउनुपर्छ। हामी सबैको ध्यान त्यो दिशातर्फ लाग्नुपर्छ।
हस्, धन्यवाद, यो अमूल्य समय सुनौलो नेपालको लागि दिनुभयो। बाँकी अन्त्यमा के कुराहरू छ भने?
मेरो आम सुनौलो नेपाल र यसका तमाम दर्शकहरू बीचमा मेरो एउटा विनम्र अनुरोध छ, यो नेपाल हाम्रो हो, यो नेपालको निर्माता हामी हौँ। यसको निर्माणको काममा मैले एउटा सानो इँटा भए पनि मैले उचाल्नुपर्छ। दोष अरूलाई थुपर्ने र पानी माथिको ओभानो बन्ने मनोवृत्तिबाट हामी सबै जोगिनुपर्छ। सत्य सत्य नै हो, हैन, गल्ती गल्ती नै हो। कसैले गरेको गल्तीलाई हामीले ढाकछोप नगरौँ, किनकि त्यसले हामी आफैलाई डुबाइदिन्छ र कसैलाई बिना कारण हैन दोषित निरूपण नगरौँ, त्यसले अर्काले पनि तपाईँलाई त्यही खालको बदला लिने वातावरणमा लाग्छ। तसर्थ हामी सबैले सकारात्मक सोचका साथ कमी कमजोरीहरूलाई हटाउँदै क्षमाशील हुँदै मान्छेहरूलाई गल्ती कमजोरी जानेर नजानेर त्रुटिहरू गरिरहेका मान्छे छन् भने तिनीहरूलाई निषेध, घृणा, तिरस्कार भन्दा उनीहरूलाई रूपान्तरण, विवेक र उनीहरूलाई परिवर्तन गर्ने काममा लागेर सद्मार्गमा सत् बाटोमा हिँडाउन हामी सबैले आआफ्नो ठाउँबाट कर्महरू गरौँ। मन, वचन र कर्मले मेरो देश, मेरो जनता, मेरो राष्ट्र प्रमुख हो भन्ने कुरामा हामी लागौँ र हामीले एसियाको माझमा हैन यो हाम्रो हिमाली खण्डमा सगरमाथाको देशलाई निश्चय पनि हाम्रा पुर्खाहरूले चाहे जस्तै, हाम्रो भावी सन्ततिहरूले आशा गरे जस्तै एउटा निश्चित समयभित्र हाम्रो नेपाल हामीले बनाउनेछौँ, यो विश्वासका साथ हामी अगाडि बढौँ भन्ने अनुरोध गर्दै गर्न चाहन्छु।
हस्, धन्यवाद, धेरै धन्यवाद।